जे माग्यो त्यहि पूरा हुन्छ। आज भैरव मन्दिरको दर्शन गर्न जाँदैछौँ। पश्चिमाञ्चलको प्रसिद्ध धार्मिक स्थल बागलुङको बलेवा भैरवस्थान मन्दिर प्रचार प्रसार र राम्रोसँग व्यवस्थापन नभएर यो मन्दिर ओझेलमा पर्दै गएको छ। काल भैरवको रूपमा परिचित भैरव मन्दिरमा नवदुर्गा लगायतका विशेष पर्वहरूमा ठूलो मेला लाग्दै आएको छ। भैरव देवताको भाकल गरेमा आँटेको पूरा हुन्छ भन्ने विश्वासमा बागलुङ, पर्वत, गुल्मी, म्याग्दी, कास्की, स्याङ्जा तथा लगायत देशैभरिका वर्षेनी ठूलो संख्यामा भक्तजनहरू आउने गरेका छन्। करिब 1700 मिटरको उचाइमा रहेको मन्दिरबाट मनोरम हिमशृङ्खला तथा अन्य क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। मन्दिरसम्म जानका लागि पर्वत र बागलुङको सिमानामा पर्ने मालडुङ्गादेखि थोरै पिच र कच्ची मोटर बाटो पुगेको छ। कुस्मा बजारबाट बलेवा जोड्ने केबुल कार निर्माण भइसकेपछि धेरै नै भक्तजनहरू आउने गरेको स्थानीयवासीको भनाइ छ।
रक्षा गरून्। मेरो नाम टेकबहादुर साई।
बारे।
पहिला म पुजारी गरेँ यहाँ 12 वर्ष, अब म समितिमा छु।
हजुर।
भैरव, काल भैरव भनेको पाल्पाबाट ज्वालाको रूपमा आउनुभएको भन्ने इतिहास पाइएको छ।
हजुर।
1785 सालमा आगाको रूपमा आएर यहाँ स्थापित भएको भन्ने किकमती पाइएको छ।
हजुर।
यहाँ छोरा नभएका छोरा हुन् भनेर आउनुहुन्छ, भर्ती नभएका भर्ती हुन् भनेर आउनुहुन्छ। अहिले त अब बाहिरको लर्को चरो सबै बाहिरै जान पाऊँ भनेर आउनुहुन्छ। भक्कल पुरा भएको छ जहाँसम्म। यो असार मसान्तसम्म ठेकदारले चलाएको थियो। त्यहाँपछि अहिले समिति, गुठी व्यवस्थापन समिति दर्ता भएर समितिले चलाएको छ। हाम्रो ज्ञानेन्द्र ढकाल उपाध्यक्ष, पहिलाबाट चन्द्र सर कोषाध्यक्ष, म उपाध्यक्षमा छु। र हामीले यहाँ परेको भौतिक संरचनाहरू कतिसम्म सँगाल्न सकिन्छ सँगालिएको छ ब्याङ्कमा। र अब मन्दिरको नि नयाँ निर्माणलाई इस्टिमेट गराउनु भएको छ हाम्रो सरहरूले। अब सकेसम्म अर्को नयाँ मन्दिर मनोकामना सरह हुन्छ र पाथिभरा सरह हुन्छ, काँसाको सरह हुन्छ, मनोकामनै सरहको भन्ने पाइएको छ। किम्मती त यही नै हो सर। अब पाल्पा नि हामी गएर आइयो, उहाँ त पाथीको रोड, चार मानाको रोड भन्दा रहेछन्। उहाँको पूजा सिस्टम हेरेर नि आइयो। त्यही सिको गर्नलाई हामीले यहाँ मिठो बोलेर कसरी हुन्छ भक्तजनलाई सेवा दिन हामी समितिबाट खट्या हौँ। उहाँ सदस्य हो ज्ञानबहादुर खत्री भाइ, म टेकबहादुर साई, म जैमिनी नगरदेखि कुसुम सेराबाट प्रतिनिधित्व पठाउनु भएको साथीहरूले यो चितवनसम्म आउनुभएको छ। अघिल्लो हप्ता रवि लामिछानेले छुट पाउनु भन्दै धुप पुगेको थिएँ मैले ढोकामा बसेर, 4 दिनको दिनमा छुट पाउनुभयो। यस्तो भक्कल पाइयो कि ठ्याक्क सामा बुझ्दा रवि लामिछाने छुट्नु नै बुवा भन्दै भन्नु अस्ति शनिबार मैले फेसबुकमा देखेँ, आज छुट्नुभयो भने बडो खुसी लाग्यो।
ल, धन्यवाद है त हजुर तपाईँको।
अरू बार भन्दा पनि मंगलबार र शनिबार विशेष पूजाआजा हुने मन्दिरमा मनोकांक्षा पूरा हुने विश्वासका साथ सयौं भक्तजन पुग्ने गर्छन्। बलेवा क्षेत्रका आधा दर्जनभन्दा बढी गाविसको प्रसिद्ध कोत मन्दिरका रूपमा पनि मन्दिर परिचित छ। 15औं शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेनका पालामा दाजुभाइका बीच झगडा भएपछि एक भाइ छुटिएर बलेवामा आएको साथै भैरव पनि छुट्याएर यही ल्याएर स्थापना भएको भन्ने विश्वास गरिन्छ। मागेको कुरा पूरा भएको छ, भक्तजनहरूको भनाइरहेको छ भन्दै मन्दिरका पुजारीले बताउनुभयो। बागलुङ बजारबाट भैरव मन्दिरमा आउनको लागि अझैसम्म पनि व्यवस्थापन भएको छैन, तर आउनको लागि आफ्नो गाडी रिजर्भ गरेर दर्शन गर्न आउने गर्छन्।